डबल बक्स प्याकमा आयो तपाईँको एसरको नाइट्रो भी 15, 16 जिबी ऱ्याम छ यसमा, 512 एसएसडीमा, आरटिएक्सको 3050 graphics, double box। Double box मार्केटमा कतै पनि पाउँदैन भन्ने मोडलहरू चाहिँ म्याक्सले मात्र पाउँछ गाइस। 3050 ग्राफिक्समा एसरको नाइट्रो भी 15, आई फाइभको 3050 ग्राफिक्समा, 16 जिबी ऱ्याम, 512 एसएसडीमा एक लाख कतिमा त जम्मा जम्मी आजलाई गरिदियो 1,06,000मै। एक सात एक आठमा बेचिरहेछ, तर म्याक्सले कतिमा गरिदियो? 1,06,000मा। यसमै 2050 लियो भने तपाईँलाई 92 पऱ्यो, 3050 लियो भने डबल बक्स चाहियो भने ट्रिपल बक्स पनि आइदिन्छ, टेन्सन लिनु पर्दैन म्याक्सको लागि। तपाईँले 1,06,000मा पाउन सक्नुभयो 3050 ग्राफिक्स भएको। र यसमै आई सेभेनमा 3050 लियो भने 1,15,000 पऱ्यो। यसमै आई सेभेनको 4050 लियो भने 1,25,000 पऱ्यो। यसमै आई सेभेनको 4060को 8 जिबी ग्राफिक्स भएको सबभन्दा सस्तो ल्यापटप आई सेभेनमा नाइट्रोको भी 15 नै आउँछ, 4060को 8 जिबी ग्राफिक्स भएको। यो तपाईँलाई आयो 1,44,000मा। यो ल्यापटपहरूमा खासमा काम चाहिँ के के गर्न मिल्छ भनेर भन्नुहुन्छ भने यो भनेको गेमिङ ल्यापटप हो, अल इन वान हो, सबै काम गर्न मिल्छ। गेम पनि खेल्न मिल्यो, भिडियो एडिटिङ पनि गर्न मिल्यो, एआई काम पनि गर्न मिल्यो, आइटी पनि काम गर्न मिल्यो। तर मैले भनिहालेँ, कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ भने तपाईँलाई प्रोग्रामिङहरू कोडिङहरू गर्नलाई महँगो ल्यापटप किन्नुपर्छ भन्ने छैन। 65 70ले पनि पुग्छ, तर बजेट छ भने यिनीहरू किन्दा भयो। सिभिललाई चाहिँ अलिकति ग्राफिक्स चाहिन्छ, त्यही भएर एक लाखसम्मको सिभिलको पढ्ने विद्यार्थीहरूलाई किन्नै पर्छ। तर IT नै पढ्न त्यति धेरै महँगो पनि चाहिँ चाहिन्न, तर पनि बजेट छ भने चाहिँ गेमिङ लिएकै राम्रो। तर गेमिङ भनेको फेरि गेम खेल्न चाहिँ बनाएको होइन, गेमिङ भनेको अलिक हेभी हेभी सफ्टवेयरहरू रन गर्नलाई, अलिक हाई लेभलको कामहरू गर्नलाई चाहिँ गेमिङ बनाएको हो।